नमस्ते, म Bhuwan Thapa, real estate Nepal Bhuwan Thapa Facebook page, YouTube, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँमा धरान बजारको नजिकै भएको, ठुलो बाटोबाट नजिकै भएको यो देखिएको घरको पश्चिमपट्टि भएको घडेरी जुन बिक्रीमा आएको छ, 3,60,000 रुपियाँ धुरले घडेरी बजारको नजिकै छ। धरानको सबैभन्दा सस्तो घडेरी भनेर भन्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म सबै डिटेल्सहरू बजारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु र डाइरेक्ट जग्गा नै भेटेर दिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिले म तपाईँलाई लोकेसन देखाइदिनेछु। हेर्नुहोस्, यो देखिएको धरान रेलवे चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान बजार रेलवे चोक भनेर आउनुभयो भने रेलवे चोकको नजिकै छ। हेर्नुहोस्, तपाईँ भानु चोकबाट पनि आउन सक्नुहुन्छ। हामी भोटेपुलबाट यो धरान रेलवे चोक आइरहेका छौँ। हेर्नुहोस्, यो बाटो सिधै चतरा जान्छ। तपाईँ भानु चोकबाट पनि आउन सक्नुहुन्छ, जहाँबाट पनि रेलवे चोक भनेर आउनुभयो रेलवे चोकबाट हामी अब दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो बाटो लगभग 200 मिटर गएपछि इन्द्रेणी चोक भनेर लेखेको बोर्ड देख्नुहुन्छ। हेर्नुहोस्, यो इन्द्रेणी चोक लेखेको बोर्ड, यहाँबाट अब पश्चिमतर्फ जानुपर्छ। यो इन्द्रेणी मार्ग हो। यो इन्द्रेणी मार्गको नजिकै भएको घडेरी छ। लगभग 300 मिटर तपाईँ यो इन्द्रेणी मार्ग आएपछि बेलगासी चोक भनेर लेखेको बोर्ड देख्नुहुन्छ। बेलगासी चोकमा भएको घडेरी छ। हेर्नुहोस्, यो बेलगासी चोक भनेर यहाँ बोर्ड लेखिरहेको छ। यो इन्द्रेणी मार्ग नै अझै हामी 500 मिटर जानुपर्ने हुन्छ। 500 मिटर गएपछि पश्चिमपट्टि गएको बाटो छ, त्यो बाटोमै टच भएको घडेरी। हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन। रेलवे चोकबाट 200 मिटर दक्षिण आएर 800 मिटर पश्चिम आउनुभयो भने बेलगाछी चोक भनेर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। यो देखेको घरको पश्चिमपट्टि भएको जग्गा छ। हेर्नुहोस्, राम्रो ठाउँ भएको जग्गा छ। ठुलो बाटोबाट हामी पश्चिमतर्फ लाग्छौँ। 50 मिटर गएपछि जग्गामा पुगिहाल्छौँ। यो धरान 17 इन्द्रेणी मार्ग बेलगासी चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, 16 फिटको बाटो छ। यो देखिएको घरको दोस्रो कितामा भएको जग्गा छ। 10 धुर जग्गा हो, नम्बरी जग्गा, धरान बजारको नजिकै। तपाईँ 10 मिनटमा यहाँबाट बजार हिँड्दै पुग्न सक्नुहुन्छ। रेलवे चोकबाट लगभग 1 किलोमिटर डिस्टेन्समा छ। राम्रो ठाउँमा छ र धरानको सबैभन्दा सस्तो घडेरी भनेर भन्नुभएको छ। तपाईँले आफैले वरिपरिको रेटहरू बुझ्नु होला। चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर यहाँ बुझ्न सक्नुहुन्छ। 10 मिनटमा बजार पुग्न सक्नुहुन्छ, हिँड्दै पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा छ। यहाँ अहिले हेर्ने मान्छे नभएर यो झारहरू पलाएको भनेर भन्नुभएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 3,60,000 रुपियाँ धुरले यो घडेरीहरू आएको छ। तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर वरिपरि घरहरू छ। यो हेर्ने मान्छे उहाँहरू काठमाडौँ बस्नु भएको हुनाले यहाँ कोही पनि हेर्ने नभएर यो झारहरू पलाएर जङ्गल जस्तो देखेको भनेर भन्नुभएको छ। हेर्नुहोस्, यहाँ बाटो यहाँ आएर टुङ्गिन्छ। यो लास्टको घडेरी हो। तपाईँलाई म नक्सा पनि देखाइदिन्छु, नक्सा पूर्जा पनि देखाइदिनेछु। 37 फिट मुख छ र लगभग 50 फिट लम्बाइ छ यो घडेरीको। यहाँसम्म बाटो आएर टुङ्गिएको छ। नक्सामा बाटोहरू क्लियर छ। तपाईँलाई त्यो म नक्सा र पूर्जा पनि देखाइदिन्छु। यो नक्सा, यो लास्टको किताब देख्नुभयो, नक्सा बाटो पनि सब क्लियर छ। 61 62 किता नम्बर भएको नम्बरी जग्गा हो। देख्नुभयो, 37 फिट मुख र 50 फिट लम्बाइ भएको, लगभग 50 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। वरिपरि रेटहरू बुझेर उहाँले चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, पछाडिको सिमाना लगभग यहाँसम्म आउँछ। तपाईँले यहाँ राम्रो 4 कोठा 5 कोठा घरमा र पार्किङ गार्डनहरू अटाउँछ। 37 फिट मुख भएको घडेरीमा साइडमा पार्किङ राख्न मिल्छ। यति राम्रो घडेरी छ। यो जबडाहरू भएको हुनाले जङ्गल जस्तो देखिएको हो। बजारको नजिकै छ। 10 मिनट तपाईँ बजार यहाँबाट हिँड्दै पुग्न सक्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँ, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। घोपा क्याम्पको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा यति राम्रो जग्गालाई 3,60,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 36 लाख रुपियाँ पर्छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुपर्छ। धरान 17 रेलवे चोक इन्द्रेणी मार्ग बेलगाछी चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्स र डाइरेक्सनहरू देखाइदिएछु, प्राइस पनि भनिदिइसकेको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर दाममा मिलाएर लिनु होला। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.